के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
ओम श्री गणेशाय नमः। सम्पूर्णमा नमस्कार। हाम्रो दर्शन मार्ग युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। म मनिषा लामिछाने। 33 कोटी देवता, देवी देवता, इष्टदेव, अष्टनागहरूले तपाईको सधैँ कल्याण गरून्, रक्षा गरून्। तपाईले आँटे ताकेको सबै काम पूरा होस् र घरमा सधैँ सुख शान्ति वृद्धि होस्। आजको विषयमा मैले नक्षत्र सम्बन्धी जानकारी लिएर आएको छु। मृगशिरा नक्षत्रमा जन्म लिएका व्यक्तिहरूको जन्मफल कस्तो रहन्छ त? नक्षत्र अनुसार व्यक्तिको काम गर्ने शैली र स्वभाव फरक फरक हुन जान्छ। कसरी स्वभावमा नक्षत्रले प्रभाव पार्छ त? आजको यस भिडियोबाट जानकारी प्राप्त गरौँ। मृगशिरा नक्षत्रमा पर्ने चारवटा अक्षरहरू हुन् बे, बो, क, कि। तर मृगशिरा नक्षत्रको अन्तिम दुईवटा अक्षर क, कि मात्र मिथुन राशिमा पर्ने गर्दछन्। यी अक्षरबाट तपाईको नामको अक्षरको सुरुवात भएको छ भने तपाईको मृगशिरा नक्षत्र हुन्छ, राशि भने मिथुन हुन्छ। यस नक्षत्रमा जन्म लिने जातकहरू एकदमै भाग्यशाली हुन्छन्, अल्छी त हुँदैनन्, तर कुनै पनि काम पूरा निष्ठाका साथ अडिएर गर्न सक्दैनन्। विचार र लक्ष्य सिद्धान्तनिष्ठ हुँदैन, अधिकांश परिवर्तनशील रहने गर्दछन्। जुडो, कराते जस्ता खेलमा यिनीहरूले रुचि राख्न सक्छन्। मानसिक रूपले विचलित हुँदैनन् र जुनसुकै समस्यालाई पनि डटेर सामना गर्ने सामर्थ्य वहन गर्दछन्। दृढ निश्चयी हुन्छन्, स्थायी काम गर्न मन पराउँछन्। जुन काम गर्छन् त्यसमा साहस र लगनशीलताका साथ जुट्दछन्। आकर्षक व्यक्तित्व तथा रूप हुन्छ, जति बेला पनि समाधान र सचेत हुन्छन्। सदैव आन्तरिक ऊर्जाले भरिपूर्ण रहन्छन्। हृदय निर्मल र पवित्र हुन्छ। यदि कसैको साथमा छलछाम र जालजासी गर्यो भने त्यस्ता व्यक्तिसित सचेत हुने गरी बदला लिन्छन्। आकर्षक व्यक्तित्व भएकाले मानिसहरू मित्रता गर्न मन पराउँछन्। मानिसहरू मानसिक रूपले बुद्धिमान हुन्छन् र शारीरिक ढङ्गले यिनीहरू सबल हुने गर्दछन्। स्वभावमा रहेको अस्थिरता र चञ्चलताका कारण कतिपटक त बन्न लागेको काम पनि बिग्रिएको देखिन्छ। आशा अनुरूप परिणाम प्राप्त गर्न यिनीहरूले सक्दैनन्। सङ्गीतप्रति मनमा दह्रो झुकाव हुन्छ। भ्रमण र यात्राको रुचि र सोख हुन्छ। भ्रमण र पर्यटकको मूल उद्देश्य मनोरञ्जन हुन्छ। कारोबार र व्यवसायका दृष्टिकोणले भ्रमण गर्न मन पराउँदैनन्। व्यक्तिगत जीवनमा राम्रो मित्र साबित हुन्छन्। साथीभाइलाई हरसम्भव सहायता गर्न तयार रहने गर्दछन्। स्वाभिमानी हुन्छन् र जस्तोसुकै परिस्थितिमा पनि आफ्नो स्वाभिमानमा आँच आउन दिँदैनन्। वैवाहिक जीवन असाध्यै सुखमय हुन्छ, किनभने प्रेममा यिनीहरूले विश्वास गर्दछन्। धन सम्पत्तिको संग्रह पनि पारखी हुन्छ। आत्मगौरवले भरिपूर्ण हुन्छन्। आवश्यकता अनुरूप सांसारिक सुखको उपयोग गर्दछन्। बहादुर हुन्छन् र जीवनमा आउने उतार चढावलाई भोग्न सदैव तयार रहने गर्दछन्। यसका देवता सोम चन्द्रमा हुन्। बाछो समेतको गाईलाई दान गर्नाले शुभ फल प्राप्त हुन्छ। खयरको वृक्षलाई मृगशिरा नक्षत्रको प्रतीक मानिन्छ र मृगशिरा नक्षत्रमा जन्म लिने व्यक्तिले खयरको वृक्षको पूजा गर्दा सकारात्मक जीवन निर्वाह गर्न सक्दछ। यस्तै यस नक्षत्रमा जन्म लिने व्यक्तिले आफ्नो घर वरपर खयरको रुख रोप्नु शुभ संकेत मानिन्छ। तपाईको एउटा कुनै शब्दले सम्बोधन गर्नुपर्छ भने त्यो हो शोधकर्ता, किनकि तपाई एउटा उत्सुक स्वभावको व्यक्ति हुनुहुन्छ। तपाईको वृद्धि तेजिलो छ र धेरै विषयहरू राम्ररी बुझ्नुहुन्छ। तपाईको स्वभाव विनम्र, हसिलो, अनुकूल र उत्साहित छ। तपाईको मन र दिमाग कुनै पनि समय सक्रिय रहन्छ र तपाईको मनमा नयाँ विचारहरू आइरहन्छन्। तपाईलाई मान्छेहरूलाई भेटेर तपाईहरूलाई मद्दत गर्ने कार्यले मनमा शान्ति दिन्छ। तपाई धार्मिक शिक्षा लिएर एउटा सरल जीवन बिताउन मन पराउनुहुन्छ। यसका साथै तपाईको विचार निष्पक्ष र पक्षपात रहित छ। तपाईमा एउटा अद्भुत गायक र कविको कौशल भरिएको छ। यसको अतिरिक्त तपाईले व्यङ्ग्य र हास्यको विषयमा पनि कसैको भन्दा कम जानकार हुनुहुँदैन। तपाई सामान्यतः तर्क, असहमति र बहसबाट जोगिन चाहनुहुन्छ। यसले गर्दा मान्छेले तपाईलाई लजालु मान्छन्, तर त्यो साँचो होइन। साँचो चाहिँ के हो भने तपाईले आफ्नो जीवनको सर्वोत्तम कदर गर्न चाहनुहुन्छ र बेकारका कुराहरूको लागि कुनै महत्त्व दिनुहुँदैन। तपाई प्रेम, सहायता, सफलता र आनन्दका मुख्य आधारहरू हुन् भन्ने विश्वास गर्नुहुन्छ। न्यायशास्त्र तपाईको लागि धेरै नै महत्त्वपूर्ण वस्तु हो र त्यसैले तपाईको यसको साह्रै नै गहिरो गरेर विश्लेषण गर्नुहुन्छ। आफ्नो विश्वास र विचारमा तपाईभित्र एउटा बलियो विश्वास छ, त्यसैले अरू मानिसहरूबाट पनि यस्तै आशा गर्नुहुन्छ, तर दुर्भाग्य यस्तो हुँदैन। तपाईले साथीहरू, सहभागी र आफन्तहरूसँग काम गर्दा होसियारसँग बस्नुपर्छ, नभए त धोका हुन सक्ने साह्रै नै खतरा हुनेछ। तपाईमा नेतृत्वको एउटा विशेष गुण छ। तपाई सबै कार्यहरू सुरु गरेर सबै समस्या समाधान गर्ने प्रयास गर्नुहुन्छ र यस नक्षत्रमा जन्म भएका व्यक्तिहरूको राम्रो शिक्षा प्राप्त हुनेछ। मानिसहरूलाई आफ्नो पैसा कसरी र कहाँ प्रयोग गर्नुपर्छ भनी सुझाव दिन सक्नुहुनेछ। तपाईले आफ्नो खर्चमा नियन्त्रण राख्न कठिन हुनेछ। कहिलेकाहीँ तपाईले आफैलाई वित्तीय समस्यामा फसेको पाउनुहुनेछ। तपाई राम्रो गायक, सङ्गीतकार, कलाकार, कवि, भाषाविद, रोमान्टिक उपन्यासकार, लेखक वा विचारक हुन सक्नुहुन्छ। केही क्षेत्रहरू जस्तै घर, सडक वा पुल निर्माण गर्ने, साधन र उपकरण बनाउने, विभिन्न टेक्सटाइल वा पोषक उद्योग सम्बन्धित काम, फेसन डिजाइन, पाल्तु जनावर र घरेलु पशुहरूको हेरविचार वा तिनीहरूका सामान, पर्यटक विभाग, अनुसन्धान सम्बन्धित कुनै पनि काम, भौतिकी, खगोल विज्ञान वा ज्योतिषशास्त्र, शिक्षा प्रशिक्षकको काम, कर्मचारी, व्याख्याता, संवाददाता, सर्जक, सेना वा प्रहरी सेना, चालक, नागरिक, इलेक्ट्रोनिक, यान्त्रिक र इन्जिनियरिङमा तपाईको राम्रो जीवन हुनेछ। यस्तै सामान्यतः तपाईको वैवाहिक जीवन राम्रो हुनेछ, तर जोडीको स्वास्थ्य सम्बन्धी समस्या आउने सम्भावना रहेको छ। वैवाहिक जीवन राम्रो तरिकाले बिताउनको लागि तपाईको व्यवहार शङ्कास्पद हुनु हुँदैन। सकारात्मक विचारहरूले तपाईको पारिवारिक जीवनमा बिस्तारै विजय प्राप्त हुनेछ। पति पत्नीले एकअर्काका कमी कमजोरीलाई व्यवस्था गर्न सिक्छन् भने दुवै शिव पार्वती जस्ता शानदार दम्पति साबित हुनेछन्। 32 वर्षको उमेरसम्म तपाईले जीवनमा चुनौतीहरूको सामना गर्नु पर्ने हुन सक्छ। त्यसपछि सबै कुराहरू ठिक हुन जान्छन्। 33 वर्षदेखि 50 वर्षको उमेरसम्म तपाईले धेरै समयको धेरै अनुकूल छ र तपाईका कार्यहरू सफल हुनेछन्। र मृगशिरा नक्षत्रमा जन्म लिने जातकको अशुभ समय। सामान्यतः कबाट नामको सुरुको अक्षर हुने जातकहरूका निमित्त पारिवारिक, मानसिक, आर्थिक, स्वास्थ्य आदिका दृष्टिकोणले जीवनकालका 1, 2, 3, 10, 11, 12, 13, 32, 33, 34, 35, 36, 37, 38, 39, 50, 51, 55, 56, 61, 62, 63, 64, 65, 66, 67, 70, 71, 72, 73, 76 वर्षहरू कमजोर वर्ष हुनेछन्। त्यसैले ती वर्षहरूमा योग्य ज्योतिषीको सल्लाहले स्वस्ति शान्तिको दृष्टिकोणले सचेतता अपनाउनु वाञ्छनीय हुन्छ। ओम नमो शिवाय। राधे राधे। सबैको जय होस्, सबैको कल्याण होस् र म सबैजनाबाट बिदा माग्न चाहन्छु र भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला र यदि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला र यस्तै यस्तै प्रकारको भिडियोहरू हेर्नको लागि पनि हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।